तिनटा छोराछोरी छिटो छिटो 30 वर्षभित्र तिनटा छोराछोरी बनाऊ अनि काममा लाग।
30 वर्षभित्र बालबच्चा 3टा 4वटा पाउन आदेश दिने, तपाईँले भुँडी बोकेर पाउनुहोस् त कतिको गाह्रो हुन्छ।
एकैछिन दर्शकवृन्द, यो भिडियो हेर्नु होला, मात्र 3 मिनटको छ। उहाँ हुनुहुन्छ अन्टी, उहाँ चितवनकी एक महिला अन्टी हुनुहुन्छ, रवि समर्थक। पहिला नेपाली कङ्ग्रेसको हुनुहुन्थ्यो, अहिले चाहिँ पार्टी परिवर्तन गरेर रवि समर्थक हुनुभएको छ। उहाँले अहिलेको जल्दो बल्दो सरकारको विरोधमा केही कुरा गर्नुभएको छ। म्याक्सिमम भनौँ न, धेरै भन्नाले केपी ओलीको विरोधमा भनौँ न, केही कुरा गर्नुभएको छ। हेर्नु है, मात्र 3 मिनटको छ, तपाईँलाई पक्कै मनपर्छ है। मन पऱ्यो भने लाइक चाहिँ अनिवार्य गरिदिनु होला है।
भने केपी ओली बाज्यूले यो देशको लागि उज्यालो मार्ग ल्याउनुहुन्न, उहाँको दिलै अँधेरो मार्गको प्रधानमन्त्री हुनुहुन्छ यो देशको लागि। दुर्भाग्य के उहाँ प्रधानमन्त्री भएर देशको लागि कुनै विकास गर्ने व्यक्ति केपी ओलीज्यू हुनुहुन्न। केपी ओली बा, हजुरको चित्त नदुखोस्। तपाईँले भ्रष्टाचारीलाई संरक्षण गरेको कारणले यो आवाज हामीले उठाएका छौँ। तपाईँले जो राम्रो काम गर्ने मान्छेलाई कारागार हाल्नुहुन्छ, उज्यालो मार्ग ल्याउने कुलमान घिसिङलाई फ्याँक्नुहुन्छ, होइन? देशको लागि केही गर्छु भन्ने मान्छेलाई लात हान्नुहुन्छ र भ्रष्टाचारीलाई संरक्षण दिनुहुन्छ। यो कहाँको न्याय हो प्रधानमन्त्रीज्यू? एउटा अमेरिकाले भ्रष्टाचारी सूचीमा नेपाली राखिसक्यो, तपाईँले अझै कति बदनाम कमाउन खोज्नुहुन्छ? तपाईँले राजीनामा दिनुहोस् प्रधानमन्त्रीज्यू। प्रधानमन्त्री त यस्तो होस् कि प्रधानमन्त्रीले आवाज उठाएपछि जनता पनि ओहो यति राम्रो कामको लागि प्रधानमन्त्री बोल्नु भएको छ भनेर गौरव गर्न पाइयोस्। तपाईँले बोलेका कुराहरूलाई सुनेर थुक्न मन लाग्छ के प्रधानमन्त्रीज्यू। 20 वर्ष पुग्दा बित्तिकै बिहा गर्ने, 30 वर्षभित्र बालबच्चा 3टा 4वटा पाउन आदेश दिने, तपाईँले भुँडी बोकेर पाउनुहोस् त कतिको गाह्रो हुन्छ। तपाईँले न शिक्षा दिनुभएको छ, न नेपालमा रोजगार दिनुभएको छ, न जनताले नेपालमा रोजगार पाउन पाएको छ। अनि नेपालीले 20 वर्ष पुगेपछि 30 वर्षभित्र 3टा बच्चा पाएर चाँडे पढाएर अनि हुर्काइदिए पार भिजिल विषयमा गएर बेचेर बेच्ने धोका छ कि प्रधानमन्त्रीज्यू? अझ 20 वर्ष कसैले नआँटे हुन्छ भन्ने दम दिनुहुन्छ, 4 जनाले डोर्याएर गाडीबाट ओह्राल्छन्। यस्ता प्रधानमन्त्री छन्, यस्ता कुरा उठाइ नभनिदिनु होला। तपाईँको शब्द शब्दको आवाज उठ्छ के। कुलमान घिसिङ हुँदा कहिले लाइट गएको हामीले थाहा पाएनौँ भनेपछि यति फरक छ के भ्रष्टमा। यो त भएन प्रधानमन्त्रीज्यू। बङ्गलादेशी नारीलाई चाहिँ गोलत्याउने अनि सही हुन्थ्यो कि कसो हो? नत्र त तपाईँले त कोही जनताले कुनै आवाज उठाउन नपाउने के को राणा शासन पञ्चायतकाल भन्दा नि अझ कडा शासन ल्याउनु भएको छ प्रधानमन्त्रीज्यू। हावाबाट बिजुली, पाइप पाइपबाट किचन किचन ग्यास, पानी जहाज झन्डा उडाउँदै नेपालमा पानी जहाज चलाउने नदी छन्? विदेश हो यो। विदेशका प्रधानमन्त्री साइकल चलाएर हिँड्छन् विदेशका राजा, यहाँका राजाहरू त प्रधानमन्त्रीहरू त 18 करोडका गाडी अनि 50 करोडका हेलिकप्टर, आफ्नोलाई सुविस्ता लिन जानुभएको रहेछ क्या आफन्तजनहरूलाई। तपाईँसित गएका मान्छेलाई तपाईँले उही 15 लाखमा त तपाईँले बेचेरै आउनुहुन्छ।
तर चाहिँ मान्नै पर्छ यो उमेरमा पनि यत्तिको बोल्नु चाहिँ मान्नै पर्छ।
तपाईँको सुदै यस्तो भ्रष्टाचारी निक्लेको छ, यो देश बनाउँछु भनेर आएको युवालाई कारागार हाल्न सक्ने यो नलायक सरकारलाई यो आवाज उठाए, चित्त नदुखोस्। किन सम्पूर्ण घन्टीमय हुनुहोस्। अब यो एमाले, यो माओवादी, यो काङ्ग्रेस भन्नु हो भने तपाईँ नाङ्गै नाचिनुहुनेछ। त्यो गृहमन्त्रीलाई राजीनामा किन दिँदैन? गृहमन्त्री ज्यू तपाईँले राजीनामा दिनुहोस्। तपाईँमाथि यत्रो कुरो उठिसकेपछि तपाईँले जिम्मेवारी ल्याउनु हो भने बल्ल गृहमन्त्री मान्छेन्।
दर्शकवृन्द, रवि लामिछानेलाई कारागार राखिसकेपछि चितवनका म्याक्सिमम जनताहरू रविमय भएको छ है, रविमय।
रवि लामिछाने ज्यू तपाईँ कारागार छु नभन्नु, सम्पूर्ण तपाईँको साथमा, तपाईँको नसा नसामा, तपाईँको रगत रगतमा सारा जनता तपाईँमा छन्।
नेपाली कङ्ग्रेस, नेकपा एमाले, नेकपा माओवादी प्रति यस्तो आश छैन कि अब चितवनका जनताहरू रविमय भइसकेको छ कि दर्शकवृन्दहरू।
तपाईँले नेपाल आमाले जन्माएको पुत्र हो, तपाईँले साथ पाउनु भएको छ, यो साथ पाउनु नै गर्व हो, होइन?
तपाईँहरूलाई कस्तो लाग्यो यो भिडियो? मन पऱ्यो भने लाइक र सेयर गर्न नभुल्नु होला है।